देश त बाँडियो बाँडियो। हेर्नुहोस्, राजनीतिलाई हामीले एकदम खेलाँची गरेर कमेडी सो जस्तो भाषा बुझेको छौँ भने त्योभन्दा दुर्भाग्य केही नै होइन। त्यो नयाँ अनुहार बोकेर आउने त दोषी हुन्छन् हुन्छन्, नेपाली जनता पनि दोषी हुन्छ।
नेपालको राजनीतिमा चाहिँ आलो पालो भाग लगाएर खाउँ भन्ने सोच मात्रै होइन, अब चाहिँ मिलेर गरौँ भन्ने कर्तव्य बोधले मात्रै नयाँ नीति दिन सकिन्छ भनेर त पूर्व राजाले त तपाईँका दलहरूलाई त राम्रै सन्देश दिनुभयो नि।
हामी यो कुरामा चनाखो छौँ, हामी स्पष्ट छौँ। जहाँसम्म राजाको कुरा, उनको त गोलमटाल छ।
प्रचण्ड अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनको लागि तपाईँको दृष्टिमा महानै हुन् कि उनी अलिकति स्खलित भइसकेका छन्?
अब मलाई के लाग्छ भने उनी गतिशील छन्, रूपान्तरणकारी छन्।
तपाईँले गगन थापालाई भन्नुपर्दा चाहिँ के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ उहाँको स्पिरिट चाहिँ?
हिजो जडतामा उभिएको नेतृत्व थियो, त्यसलाई उनले परिवर्तन गरे। पार्टीलाई एउटा सुधारकको रूपमा उनी चाहिँ उपस्थिति भएको देख्छु म।
अब राष्ट्रिय राजनीति नै गगनतिर तानिन्छ पनि भन्छन् नि।
त्यो सम्भावना छैन। उहाँको विचार चाहिँ अहिलेको राजनीतिक सङ्कटको निकास होइन, उहाँले दिन सक्नु हुँदैन। उनको फ्रेमवर्क चाहिँ पुँजीवादी फ्रेमवर्कभन्दा बाहिर छैन।
झापा 5लाई अलिक केन्द्रबिन्दु राखेर हेरिरहेको छ नि, त्यहाँबाट केपी ओली फेरि निर्वाचित भएर आउने सम्भावना तपाईँ कति सहज देख्नुहुन्छ?
जे होस् ओली नआइदिएको भए हुन्थ्यो भन्ने चाहिँ व्यापक छ। आम जनता रुष्ट छन्।
अब फेरि तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई मत दिएर जितायो भने फेरि प्रधानमन्त्री हुने प्रचण्ड नै हो, अर्थमन्त्री हुने वर्षमान पुन नै होला होइन? अब त्यही प्रधानमन्त्री त्यही अर्थमन्त्रीको मोडल त फेल भइसकेपछि फेरि त्यही पार्टीको त्यही मोडललाई त्यही नेतृत्वलाई किन मत दिने? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा आगामी निर्वाचनमा दलहरूको तयारीकै विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ र आज हामीसँग नेकपाका एकजना नेता परशुराम तामाङ हुनुहुन्छ। उहाँ समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। निर्वाचनको पूर्व तयारी भइरहँदा र सरकार र दलहरू घनीभूत रूपमा लागिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश आएको छ, जहाँ निर्वाचनप्रति गहिरो चिन्ता व्यक्त गरिएको देखिन्छ। राष्ट्रिय समस्यालाई समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुनेछ, अन्यथा फेरि द्वन्द्व र द्वेष निम्तिने हो कि भन्ने तर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशमा उल्लेख गरेको देखिन्छ। के यो निर्वाचनले अब राजनीतिक स्थिरता आउन सक्दैन र पूर्व राजा ज्ञानेन्द्र शाहले किन निर्वाचन जानु अघि राष्ट्रिय समस्या समाधान गरेर मात्रै जाँदा उचित हुन्छ भन्ने सन्देश भिडियो मार्फत दिएका छन्? यसको अन्तर्य के हुनसक्छ, यसलाई दलहरूले कसरी बुझेका छन् र खास गरी प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले यसलाई कसरी हेरेको छ, हामी जान्ने प्रयास गर्नेछौँ। र यो पार्टीले एजेन्डा के अघि सारिरहेको छ, जनताको मत दलहरूले तान्ने कोसिस गरिरहँदा कतै परम्परागत दलहरू बाहिरिने र नयाँ शक्तिहरू भित्रिने अवस्था आउने त होइन, यसमा नेपाली कम्युनिस्ट पार्टीको तयारी के छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्र।
निर्वाचनको तयारीमा त घनीभूत रूपमै लागिरहनु भएको छ होला अघि?
अब त दलको तयारी मात्रै होइन, अभियानको मध्यतिर पुग्न लाग्यो।
अब धेरै बाँकी छैन, 2 हप्ताभित्रमा त मतदान गर्ने दिन छ।
हजुर,
मतदान गर्न चाहिँ पाइन्छ नि अघि?
जरुर।
कि अन्तिम अवस्थामा आएर पनि निर्वाचन स्थगित भएको या परिस्थिति अनुकूल नभएको भनेर सर्न सक्ने सम्भावना छ कि छैन?
त्यस्तो कुनै अवस्था छैन। किन भन्दाखेरि निर्वाचन आयोगले गर्नुपर्ने तयारी पुरा भएको छ, सरकारले व्यवस्था गर्नुपर्ने पनि एक प्रकारले पुरा भएकै देखिन्छ। राजनीतिक पार्टीहरूले घोषणापत्र सार्वजनिक गरेर अब के अरे उम्मेदवार दिनुपर्थ्यो होइन, उम्मेदवार पनि प्रस्तुत गरिसकेको छ र घोषणापत्र तपाईँको चाहिँ सार्वजनिक गरेर अब क्याम्पेनमा गइसकेको छ। भनेपछि अब जनताले के अरे एउटा निर्णय गरेर कुन दललाई ल्याउने, कस्तो व्यक्तिलाई छान्ने भन्ने निर्णय गर्ने बाहेक सम्पूर्ण कुरा भइसकेको हुनाले अब यहाँ के अरे पछाडि सर्ने नहुने यो कुनै पनि कुरा देखिँदैन।
फागुन 21मा मतदान हुन्छ,
एकदम हुन्छ।
यसलाई अलिकति आशंका गरे हो कि भन्ने सवालमा केही समय अगाडि प्रधानमन्त्रीज्यू नै हेलिकप्टरमा सवार भएर केही हिमाली क्षेत्रको, उच्च पहाडी क्षेत्रको अवलोकन गर्नुभएको छ। हिमपातकै कारण या चिसोकै कारण मतदान स्थलसम्म मतदातालाई पुग्न गाह्रो हुन्छ कि भन्ने छ होइन? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा जिल्ला या काठमाडौँ चाहिँ दौडधुप गरिरहँदा निर्वाचन सुरक्षामा अझै चुनौती हो कि जस्तो छ, सरकार अझै निर्वाचन सुरक्षाप्रति गम्भीर हुनुपर्छ भन्ने देखिन्छ होइन? अर्कोतर्फ चाहिँ केही निर्वाचन भाँड्ने गतिविधि गरेको भनेर अहिले केही व्यक्तित्वहरूलाई पक्राउ गरेको छ सरकारले। यो कता कता निर्वाचन गज्याङ मज्याङ हुने अवस्था त देखेको होइन।
अब सबभन्दा पहिला सुरक्षाको कुरा त सधैँ रहने कुरा हो, निर्वाचन हुँदा पनि नहुँदा पनि। तर निर्वाचनको सुरक्षाको जिम्मा त सरकारको मात्रै होइन, उम्मेदवार दिइसकेपछि त राजनीतिक दलहरूको पनि हो, होइन? दलहरूले पनि यसलाई एकदम सुरक्षित शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउने दायित्व त जनताको, के अरे तपाईँको चाहिँ दलहरूको अनि साथसाथै जनताको पनि हो। किनभने देश सङ्कटमा छ। खास गरिकन नेपालको विद्यमान अवस्थालाई हेर्दा हामीले दुई खालको सङ्कट देख्छौँ। एउटा चाहिँ अब आर्थिक रूपमा हामी एकदमै कमजोर छौँ, होइन? करिब करिब तपाईँको चाहिँ हाम्रो आर्थिक आधार हेऱ्यो भने हामी कोल्याप्स हुने स्थितिमा छौँ। यसले गर्दा चाहिँ त्यसै पनि देश र जनता सङ्कटमा। दोस्रो कुरा के हो भन्दा राष्ट्रिय अस्तित्वको कुरा पनि, होइन, राष्ट्रिय स्वाधीनताको कुरा पनि सङ्कटमा छ। त्यसकारण यो दुईटा सङ्कटबाट देशलाई पार लगाउने जिम्मा त कसको हो भन्दा मूलत राजनीतिक दलहरूको, राजनीतिक दलको नेतृत्वको अनि नेपाली जनता स्वयंको पनि हो। त्यसो भएको हुनाले मलाई सुरक्षाका सामान्य कुराहरू त्यो व्यवस्था गर्ने कुरा हुन्, तर आम रूपमा निर्वाचनलाई सुरक्षित ढङ्गले सम्पन्न गर्ने जिम्मा हामी सबैको हो। त्यसकारण यो सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ नि। तपाईँले अहिले भन्नुभयो नि, अहिले राष्ट्रिय सङ्कट छ, अवस्था गम्भीर छ भन्नुभयो नि। राष्ट्रियता सङ्कटमा रहेको र मुलुक गम्भीर अवस्थामा रहेको बेलामा निर्वाचन गर्दा के त्यो राम्रो सङ्केत हुन्छ? यसले रिजल्ट राम्रो दिन सक्छ?
होइन, खास गरिकन तपाईँको यही सङ्कट भएको हुनाले यसलाई सङ्कटलाई त निकास दिनु पर्यो। निकास कहाँबाट आउने हो भन्दा त्यो त राजनीतिक निकास होइन, राजनीतिबाटै निकास खोज्नु पर्यो नि। किनभने संसदीय व्यवस्था अवलम्बन गरिएको छ अनि संसदीय व्यवस्था भन्नु साथै दलहरू बहुदलीय होइन प्रणाली हो यो। त्यसकारण यो मुलुकको राजनीतिक समस्याको समाधान राजनीतिकबाट मात्रै हुन्छ भनेपछि त अब राजनीतिक दलहरूलाई समस्या सम्बोधन गर्नको लागि गरिने कुनै पनि माध्यम भनेको त्यो निर्वाचन हो। त्यसकारण निर्वाचन मार्फत नयाँ सरकारको निर्माण गरेर होइन एउटा नयाँ तपाईँको चाहिँ जुन एउटा प्रणाली छ नि, त्यो प्रणालीलाई पुनर्जीवित गर्ने माध्यमै निर्वाचन भएको हुनाले निर्वाचन नगरिकन अर्को बाटो नै छैन।
हजुर, भनेपछि मुलुकमा यदि सङ्कट छ भने त्यसको निकासको लागि पनि निर्वाचन अपरिहार्य छ, एउटा वैधानिक बाटो होइन।
त्यसकारण यही बाटो जानुपर्छ। जरुर। यो वैधानिक बाटो यही नै हो। किन भन्दाखेरि चाहिँ अब यो हामीलाई थाहा छ नि त, तपाईँको चाहिँ अब केपी ओलीको सरकार हुँदाहुँदै जेनजी विद्रोह भयो। जेनजी विद्रोहको कारणले केपी ओलीको सरकार त अपदस्थै भयो होइन, विघटनै गर्नु पर्यो। त्यसपछि एउटा तपाईँको राजनीति सङ्कट आयो। अब त्यस राजनीति सङ्कटले दुई तिनवटा कुरा माग गरेको छ। एउटा के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार व्याप्त छ, यसलाई चाहिँ अन्त्य गरिनुपर्छ, नियन्त्रण गरिनुपर्दछ। अर्को चाहिँ राजनीति अस्थिरता भयो, यसलाई स्थिर बाटोमा लैजानुपर्छ। अर्को चाहिँ के हो भन्दाखेरि त अब नेपाली जनताको जीवनस्तर, खास गरिकन नेपाली युवाहरूले नेपालमा भविष्य देख्न छोडे, त्यसकारण नेपाली जनतालाई नेपालमै भविष्य छ भनेर देखाउनु पर्यो भन्दा यो तिनैवटा कुराको चाहिँ हामीले स्पष्ट रूपमा अब समाधान खोज्नुपर्छ, त्यो यसको निकास खोज्नुपर्छ। चौथो कुरा त्यहाँ आएको कुरा के हो भने अहिलेको विद्रोहमा चाहिँ नेपालीहरूको मात्रै हात छैन है, यसमा होइन अप्रत्यक्ष रूपमा अरूको चाहिँ तपाईँको शक्तिशाली राष्ट्रहरूको पनि हात छ। भनेपछि यो चारवटा अहिलेको चाहिँ तपाईँको मूल समस्या छ, यसलाई सम्बोधन गर्नको लागि बाटो के हो त भन्दाखेरि त निर्वाचनै हो। किनभने नेपाली जनता बिचको जुन के अरे तपाईँको उठेको समस्याहरू छ त्यो के अरे संविधान संशोधनको कुरा भए होइन, तपाईँको चाहिँ नयाँ आर्थिक, खास गरिकन नेपाली युवाहरूको समस्या त के हो भन्दाखेरि आजसम्म हामीले अपनाउँदै आएको जुन आर्थिक विकासको मोडेल छ त्यसले काम गरेन, त्यो असफल हो। त्यसकारण आर्थिक मोडेल असफल भएपछि त नयाँ मोडेल चाहियो नि त, कुनले कसले ल्याउँछ भन्दा त्यो राजनीतिक दलले नै ल्याउने हो।
अब निर्वाचनपछि चाहिँ नयाँ मोडल आउँछ त आर्थिक विकासको?
फेरि निश्चित रूपमा नेपाली जनताले जस्तो भन्नुहोस् न, म अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ होइन समानुपातिक उम्मेदवार पनि छु र हामीले घोषणापत्र लगायत सम्पूर्ण तयारी गरेको छौँ र हामीले के भनेको छौँ भने अहिले चलिरहेको जुन चाहिँ आर्थिक मोडेल थियो त्यसले काम गर्न सकेन। त्यसकारण देशलाई अब निकास दिनको लागि नेपाली जनताको खास गरी युवाहरूको भविष्य नेपालमै छ भनेर देखाउनको लागि अब अर्थतन्त्रको क्षेत्रमा नयाँ मोडेलको आवश्यकता छ। त्यसकारण हामी दिन्छौँ नि, त्यसकारण त हामीले भनेका छौँ जनतासँग गएर तपाईँहरूले हामीलाई होइन मत दिएर चाहिँ तपाईँले के अरे एउटा शासन गर्ने ठाउँमा पुर्याउनुहोस् अथवा यो मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनुहोस्, हामी यसका समाधान दिन्छौँ, गर्छौँ।
आर्थिक मोडल परिवर्तन गर्छौँ। त्यो त अवसर त पटक पटक दिया होइन र प्रचण्ड नेतृत्वलाई। अब फेरि तपाईँहरूले फेरि अहिले भन्नुभयो होला, विगतमा हामीले जुन मोडल आर्थिक मोडल ल्यायौँ त्यो फेल भयो, हामीले युवाहरूलाई सम्बोधन गर्न सकेनौँ, त्यो आक्रोशलाई मत्थर गर्न सकेनौँ। अब चाहिँ त्यो आक्रोश र मागलाई चाहिँ मत्थर गर्ने र पुरा गर्ने गरी हामीलाई एक फेर अवसर दिनुहोस्, हामी मोडल ल्याउँछौँ भन्नु होइन। अब फेरि तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई मत दिएर जितायो भने फेरि प्रधानमन्त्री हुने प्रचण्ड नै हो, अर्थमन्त्री हुने वर्षमान पुन नै होला होइन। अब त्यही प्रधानमन्त्री त्यही अर्थमन्त्रीको मोडल त फेल भइसकेपछि फेरि त्यही पार्टीको त्यही मोडललाई त्यही नेतृत्वलाई किन मत दिने?
सबभन्दा पहिला सधैँ यसरी हामीले त्यो पहिला जे थियो त्यही अर्थमा हेर्नु भएन।
एक पटकबाट दुई पटक पो हुन्छ, तीन पटक पनि भइसक्यो होइन।
मैले दुई तिनवटा कुरा हजुर
अब फेरि चौथो पटकमा के आश गर्न सकिन्छ?
होइन, यसलाई त्यसरी हेर्नुभन्दा पनि हामीले रियलाइजेसनको कुरा के हो भन्नुहुन्छ भने अब हामीले हिजो जे गऱ्यौँ त्यसमा परिवर्तन आवश्यक छ भन्ने हामीले महसुस गरिसकेका छौँ। त्यसकारण अहिले हामीले राजनीतिक रूपमा पनि होइन, राजनीतिक रूपमा पनि, आर्थिक कार्यक्रमको रूपमा पनि र वैचारिक रूपमा पनि हामी कुन ठाउँमा पुगेको छौँ भन्दाखेरि चाहिँ हिजो अप्नाइरहेको जे जस्तो खालको मोडेलहरूको कुरा गरेको थियौँ, सिद्धान्त विचारको कुरा गरेको थियौँ, कार्यक्रमको कुरा गर्थ्यौँ, त्यो नेपालको विकासको लागि अपर्याप्त रहेछ होइन। त्यसो भएको हुनाले नयाँ कुरामा जानुपर्छ भन्ने कुरामा हामी सहमत भएका छौँ। अब दोस्रो कुरा चाहिँ को मन्त्री हुन्छ भन्ने कुरा भन्दा पनि पार्टीले कस्तो निर्णय गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि तपाईँको डिसाइड गर्ने त यो कुरा हुन्छ। त्यसकारण अब फेरि तपाईँ यहाँले जुन भन्नुभयो नि अब के अरे पहिलाकै नै त्यही पदमा दोहोरिएला जुन भनेर भन्नुभएको छ, मलाई लाग्छ अब चेन्ज हुन्छ यो।
हजुर, त्यो चाहिँ तपाईँहरूले जनतालाई लाने एउटा प्याकेज भयो होइन। हामी सुध्रिन्छौँ, हामी पहिला सकेनौँ भनेर एउटा त्यो रियलाइजेसनसहित त्यो सुधारको लागि तपाईँ जाने अपिल भयो होइन।
हजुर
त्यो चाहिँ निर्वाचनपछि आउने सरकारको प्रारूपमा हामी तपाईँको एजेन्डामा फेरि जाउँला होइन।
हजुर
अहिले चाहिँ निर्वाचन हुन्छ कि हुँदैन र निर्वाचनले समाधान दिन सक्छ कि सक्दैन भन्ने सवालमै आशंका जहाँ आइरहेछ नि, मैले केपी ओलीको पनि दिएँ, प्रधानमन्त्रीको हेलिकप्टर भिजिटमा अनुगमनको कुरा पनि दिएँ होइन।
हजुर।
र केही पक्राउ परेका नेकपा बहुमतका नेताहरूलाई फेरि पक्राउ गरेको छ, दुर्गा प्रसाईहरू पक्राउ परेको छ। एउटा राजनीतिमा चेतना राख्ने, राजनीतिमा सक्रिय भइरहेकाहरूलाई सानो होस् या ठुलो दल, उनीहरूलाई पक्राउ गरेर यो सरकारले कसलाई खुसी बनाउन चाहिँ निर्वाचन गर्ने? कङ्ग्रेस र एमाले या रासोपालाई खुसी बनाउन या नेकपालाई खुसी बनाउन कि सबै जनतालाई खुसी बनाउनलाई चाहिँ निर्वाचन गर्ने?
होइन, निर्वाचनको उद्देश्य त सब जनता हो। किन भन्दा सबै सानो ठुलो सबै दल चाहिँ होइन राजनीतिक प्रक्रियामा सामेल हुनुपर्छ र देशको विकासको राजनीतिक जुन डिबेट हुन्छ, तपाईँको विकासको महान बहस भनौँ न, त्यो महान बहसमा सबैलाई सरिक हुने मौका दिनुपर्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने कसैलाई पनि पक्रेर राख्नु जरुरी छैन, सबलाई तपाईँको खुला रूपमा यसमा सहभागी हुने मौका दिनुपर्छ।
विरोध गरे भनेर पक्राउ गरियो नि त यो नागरिक सरकारले त।
होइन, विरोधमा मलाई के लाग्छ भने लोकतन्त्रको तपाईँको चाहिँ सुन्दर पक्ष भनेकै पक्ष र विपक्ष हुनु। त्यसकारण विपक्ष हुनु साथै त्यो शत्रुतापूर्ण व्यवहार गर्नु जरुरी छैन। त्यसकारण मलाई के लाग्छ भने सबैलाई स्वतन्त्र रूपमा होइन खुला रूपमा सबैलाई भाग लिने मौका दिनुपर्छ। र अर्को पक्ष पनि के हो भने यही निर्वाचनको क्रममा पनि र यो त अदालतकै पनि, सर्वोच्च अदालतको पनि तपाईँले आदेश हेर्नुभयो भने के छ भने नो भोटको पनि त व्यवस्था गर्नु भनिएको छ नि। त्यसको अर्थ के हो भन्दाखेरि निर्वाचनमा या निर्वाचनकोमा संलग्न भएको पार्टी या व्यक्ति दुईटा मध्ये मानिसले एउटा छान्ने मौका पनि अवसर पनि दिनुपर्छ, दुइटै छान्ने अवसर पनि दिनुपर्छ, एउटा छान्ने पनि दिनुपर्छ। यदि दुइटै म तपाईँको चाहिँ व्यक्तिलाई बेठिक लाग्यो, जनतालाई बेठिक लाग्यो होइन, अर्को पार्टी थिएन तर भएको पार्टी मन परेन भने तपाईँको दुइटै ठिक छैन भने भन्न अथवा पार्टी ठिक छैन भन्न पनि पाउनुपर्छ।
हजुर, जे होस्
त्यसो भएको हुनाले मेरो दृष्टिकोणले के हो भने रोक्नुपर्ने कुनै कारण छैन। जुन रोक यदि गरिएको छ भने त्यो तुरुन्त सरकारले त्यसलाई सच्याउनुपर्छ,
पक्राउ गरेकालाई रिहा गर्नुपर्यो भन्ने पनि होइन।
रिहा गर्नुपर्छ।
अब यहाँ कम्युनिस्ट विचारको हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेको पनि अनुभव छ यहाँ होइन।
हजुर
नेपाली कम्युनिस्टभित्रको बौद्धिक नेतृत्वभित्रको एउटा जनजाति नेतृत्वमा पनि आइसकेकोमा तपाईँलाई लिइन्छ होइन।
हजुर हजुर।
अब निर्वाचन हुन्छ कि हुँदैन, बादल कतै कालो मडारिरहेको छ कि भन्ने सवालमा यो पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशलाई पनि एकफेर हामीले मनन गरौँ न। उहाँले चाहिँ यो राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उहाँले भिडियो सन्देश जारी गर्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि निर्वाचन अपरिहार्य हो, आवधिक निर्वाचन हुनु होइन, जनप्रतिनिधि छानेर त्यो मार्फत सरकार बनाउनु अपरिहार्य हो, त्यो राम्रो कुरा हो प्रजातन्त्रको। तर मुलुकमा देखिएको राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुनेछ। निर्वाचनपछि फेरि द्वन्द्व, अशान्ति र खिचातानी हुने हो भने त्यसको के अर्थ रहन्छ र त्यो नहोस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ भनेर त उहाँले भिडियो सन्देश दिनुभयो नि। के बुझ्ने यसलाई?
सबभन्दा पहिला चाहिँ कुनै पनि द्वन्द्व नहोस् भन्ने चाहिँ सकारात्मक कुरा, तर सबै समस्या समाधान गरेपछि निर्वाचन हुनुपर्छ भन्ने चाहिँ बेमौसमको बाजा भन्छ क्या, होइन? दसैँ आएको बेलामा चाहिँ के भन्छ त्यो बाजा, एक खालको बाजा र गीत बजाइन्छ नि, होइन?
दसैँ धुन,
दसैँ धुन, त्यो चाहिँ त्यो बेला सुहाउँछ। अब अहिले तपाईँको यो जाडो मौसममा दसैँ धुन होइन त्यो बजाएर त्यसको अर्थ हुँदैन। अब रहेको कुरा के हो भन्नुहुन्छ भने समस्यालाई सम्बोधन गर्ने कसले गर्ने? जनताले गर्ने नि। जनताले गर्ने हो भने त्यस्तो सर्वोच्च निकाय जहाँ बसेर जनताको प्रतिनिधिले निर्णय गर्ने ठाउँ कुन हो? त्यो छ अहिले? त्यसो छैन। त्यसो भएको हुनाले त्यो त संसद हो, संसद अहिले छैन। त्यसकारण समस्याको राजनीतिक समाधान गर्ने अङ्गै नभएको बेलामा कसले समाधान गरेर अब अगाडि जाने ल भन्नुहोस् त भन्दा छैन। त्यसकारण त्यो इमेच्योर कुरा हो मेरो दृष्टिकोणमा, त्यो राजनीतिक कुरा होइन, त्यो सान्दर्भिक छैन त्यो।
सान्दर्भिक छैन यो। उहाँको सन्देशमै जोडिएर आएको चाहिँ सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा यसले सही बाटो समात्ने थियो। कोही छुटी पो रहेका छन् कि निर्वाचनमा जानबाट?
अब तपाईँको छुट्ने कुराको त मैले अघि पनि भने, खास गरिकन समझदारी बनाउने भने त राजनीतिक समझदारी हो नि। त्यो राजनीतिक समझदारी लोकतन्त्रमा हरेक कुराको हरेक चिजको चाहिँ होइन पक्ष र विपक्ष हुन्छ, बहुमत र अल्पमत हुन्छ। त्यसकारण चाहिँ सबै एक ठाउँमा त आएर एउटा प्रक्रिया बिना हामीले एउटा विचारलाई एक ठाउँमा त ल्याउन सक्दैनौँ। अनि त्यो ल्याउने कुरा के हो त भन्दा त्यो त कि जनमतसङ्ग्रह हुनुपर्थ्यो कि होइन भने यो आवधिक निर्वाचनै हो। त्यसकारण अहिले हामी आवधिक निर्वाचनमा गएको छौँ। त्यसको उद्देश्य नै के हो भन्दाखेरि अहिलेका समस्याहरूलाई को समाधानलाई एक ठाउँमा ल्याउने हो, एकीकृत गर्ने हो, त्यसको समाधान खोज्ने हो। र त्यो कहाँ खोज्ने भन्दा त्यो त संसदमै खोज्ने हो। त्यसो भएको हुनाले संसदको स्थापना भने मतलब निर्वाचन गरेर संसदलाई हामीले चाहिँ फेरि पनि ट्र्याकमा ल्याउने ठाउँ अथवा राजनीतिलाई ट्र्याकमा ल्याउने ठाउँ त्यही नै हो। त्यसकारण जति पनि अहिले चाहिँ तपाईँको एजेन्डाहरू छन् नि, परिवर्तनका एजेन्डा छन् भने त्यो परिवर्तनको एजेन्डा आउनुपर्छ। त्यो परिवर्तनको एजेन्डामा जनताले मत हाल्नेछन् अनि जुन मतले चाहिँ तपाईँको चाहिँ जितेर होइन संसद बनाउँछ, सरकार बनाउँछ, त्यही मतको आधारमा नेपालको निकास, राजनीतिक निकास पनि खोजिन्छ। त्यसकारण यो त एउटा प्रोसेसै हो। हामी जुन अहिले चाहिँ के अरे चुनावमा गइरहेको छौँ, यो राजनीतिक रूपमा अहिलेको विद्यमान समस्याहरूलाई सम्बोधन गर्ने होइन के अरे प्रक्रियाको अथवा जति पनि समस्याहरू छ त्यसको निकास खोज्ने ठाउँमा नै गइरहेको छ।
निर्वाचनमा उहाँको चाहिँ चासो चाहिँ देखियो कि राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जानु उचित हो। उहाँले देखेको चाहिँ अहिले चाहिँ खास राष्ट्रमा चाहिँ समस्या के देखियो जस्तो लाग्छ?
उहाँले देखेको समस्या चाहिँ के हो भन्नुहुन्छ भने आफ्नो सत्ता गुमेको कारणले सत्ता रिभाइभ गर्ने एउटा समुदाय पनि छ। अर्थात् अहिलेको भाषामा भने नेपालको राजनीतिमा चारवटा शक्तिहरू देखिन्छन्। एउटा पुनर्स्थापनावादी होइन,
राष्ट्र संस्थाको पुनर्स्थापनावादी कि संसदको?
अथवा जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, तपाईँको चाहिँ नेपाली जनताले फ्यालिसकेको व्यवस्था र अनि तपाईँको चाहिँ संस्था होइन, राज संस्थालाई फेरि तपाईँको बिउताउने गरेर आएको एउटा संस्था देखिन्छ र उनको त्यसप्रतिको झिनो आशा छ अझै पनि होइन। त्यसकारण उनको पछाडिको आशा यही हो। दोस्रो चाहिँ अहिले हामी कहाँ के छ भने यथास्थितिवादी दलहरू छन्, शक्तिहरू छ। जस्तो एमाले र काङ्ग्रेससँग हिजो पनि तपाईँको चाहिँ परिवर्तन 46 सालपछि उनीहरूसँग परिवर्तनको एजेन्डा पनि थिएन होइन, नेतृत्व पनि गरेन परिवर्तनको, तर उनीहरू त छ नि त। त्यसो भएको हुनाले हामीले के देख्छौँ भने टालटुले दल होइन, जसलाई सामान्य आर्थिक रूपमा यस्तो त्यसो गरेर बस्ने खालका दलहरू हामीले देखेका छौँ। यी दुईवटा दलहरू छन्, शक्तिहरू हामी देख्छौँ। तेस्रो चाहिँ के हो भन्दाखेरि अहिले विद्यमान ठुला दलहरूलाई गाली गरेर आफूलाई राम्रो भन्ने दलहरू होइन, उनीहरूले गरेको अहिलेसम्म केही पनि छैन।
होइन, एउटा सिङ्को पनि भाँचेको छैन राम्रो काममा, होइन, अरूलाई गाली गरेको छ, अरूलाई गाली गरेर आफूलाई राम्रो देखाउने अथवा अर्को भाषामा भने लोकप्रियतावादी होइन दलहरू छन् जसको इतिहास पनि छैन, भविष्य पनि छैन।
भर्खर गठन गरेको 2-3 वर्ष भएको पार्टीको इतिहास त के हुन्छ र?
अनि भट्टे छ, त्यो पनि मुद्दै मुद्दा खेपेर चाहिँ हिँडेको दल छ। त्यसो भएको हुनाले एउटा शक्ति यो हो होइन हामीले देखेको। अब अर्को चाहिँ के हो त भन्दा एउटा क्रान्तिकारी रूपान्तरणवादी दल भनेको त नेपाली कम्युनिष्ट पार्टी नै हो, जसले तपाईँको चाहिँ जनयुद्धको नेतृत्व गर्यो, जनआन्दोलनको नेतृत्व गर्यो, शान्ति प्रक्रियाको नेतृत्व गर्यो र अहिले पनि तपाईँको चाहिँ के हो भने एउटा राजनीति हामी एउटा स्पष्ट भाषामा हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ हामीले राजनीतिक रूपमा व्यवस्थामा परिवर्तन गऱ्यौँ, तर त्यसको साथसाथै नेपाली जनताको सामाजिक आर्थिक जीवनमा रूपान्तरण ल्याउनु पर्थ्यो, सांस्कृतिक रूपान्तरण ल्याउनु पर्थ्यो, त्यो हामीले सकेनौँ अथवा हामीले त्यो मौका पाएनौँ।
असफल भयौँ भनौँ न, सकेनौँ किन भन्ने अब।
होइन, असफल भन्दा पनि दुई कुराले गर्दा, एउटा हामीले काम गर्न लगातार पाएर पनि हामी असफल भएको भए, नसकेको भए हामीले स्वीकार गर्नुपर्छ, हामी असफलै भयौँ होइन, तिमीहरू कोही पनि बढ भनेर पनि भन्नु पर्ला। तर के भयो भन्नुहुन्छ भने हामीलाई काम गर्न दिएन, किनभने हाम्रो चाहिँ संसदमा हाम्रो पार्टी तेस्रो, पछिल्लो कालमा त तेस्रो पार्टी भयो, अनि त्यो पनि सानो थोरै नम्बरको भयौँ। त्यसले गर्दा त देख्नु भएन, हामीले जब भ्रष्टाचार अभियान सञ्चालन गऱ्यौँ र नेता, ठुला नेताको घरको छिडीमा जब चाहिँ कारवाही हुन्छ भन्ने भयो, कारवाही गर्नुपर्छ भन्ने भयो, अनि त्यसपछि सरकारै ढालियो।
त्यो त तपाईँको उम्किने बाटो पनि हो। हुन त तपाईँ त्यो लाभको पदमा पुगिसक्नु भएको छैन, मन्त्रालय चलाउने होइन, त्यहाँ पुगेपछि तपाईँको पनि स्थिति त त्यही नै होला सायद होइन। हामी गर्न खोज्दै थियौँ, छोटो अवधि भयो, 35 सिटको मात्रै भयो, त्यसकारण बहुमत देऊ, 138 देऊ, त्यो त राजनीतिक भाषा भयो। तर गर्न चाहनेले त 18 महिनाको अवधिमा राज्यको नेतृत्व गरेपछि त, सरकारको नेतृत्व गरेपछि 18 महिना भने त सानो दिन हो र, 18 महिना के
होइन, त्यसमा 18 महिनामा गर्नुपर्ने निकै राम्रो काम भए। एउटा त भ्रष्टाचार अभियान सुरु भयो, जुन कुरो नेपालको इतिहासमा कहिले पनि भएको थिएन होइन, त्यसकारण यो एउटा ऐतिहासिक काम भन्छु म। दोस्रो कुरा के हो भन्दाखेरि हामीले बजेट मार्फत केही राम्रा कुराहरू गर्न खोजेका थियौँ। हामीले के भनेको थियौँ भने कृषिलाई आधार होइन, IT विकासलाई यो प्रविधिको होइन, तपाईँको चाहिँ सूचना र प्रविधिको क्षेत्रबाट गर्ने विकासलाई चाहिँ अब लिड उद्योगको रूपमा चाहिँ गरिनुपर्छ, यसो गरेर नेपाली जनताको जीवनस्तर रूपान्तरण गरिन्छ भनेर योजना बनाएको थियौँ। दशकको कार्यक्रम हामीले चाहिँ प्रोजेक्सन गरेको थियौँ, तर हामीले त्यो त गर्न पाएनौँ। त्यस कारण यहाँ सवालै के हो भन्दाखेरि चाहिँ हामीलाई टेस्ट गर्नुहोस् नेपाली जनतालाई। हिजो होइन राजनीतिक परिवर्तन ल्याउँदाखेरि तपाईँले टेस्ट गर्नुभयो, हामीले खरो उत्र्यौँ। अब हामीलाई नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्नलाई टेस्ट गर्नुहोस् न, हाम्रो परीक्षा लिनुहोस्।
फागुने।
त्यसकारण हामीलाई होइन मत चाहिँ दिनु पर्यो, मत दिएर हामीलाई परीक्षण गर्नुहोस्, हामी त्यो परीक्षामा बस्न तयार छौँ।
तपाईँहरू त खालि मत दिनुहोस् मत दिनुहोस्, हामीलाई सत्तामा पठाउनुहोस् भन्ने बाहेक हामी जनतालाई यो दिन्छु भनेर दिएर देखाउने त केही होइन है फेरि।
होइन, हामीले रूपान्तरण पहिलो कुरा त राजनीतिमा सत्तामा नपुगेसम्म त दिने कुरा त रहँदैन होइन। त्यसकारण दिनकै लागि भने मतलब यो एउटा सामाजिक रूपान्तरण जुन चाहिँ हामीले नेपाली जनताको जीवनमा एउटा क्रान्तिकारी रूपान्तरणको आवश्यकता छ। किन भन्दाखेरि मैले दुई तिनवटा कुराहरूबाट यसलाई हामी पुष्टि गर्न सक्छौँ। पहिलो कुरा के हो भन्दाखेरि देशको विकास भनेको चाहिँ मानिसहरूको विकास हो होइन, समुदायको विकास। हाम्रो चाहिँ समुदाय, हाम्रो देश के छ भने जाति जाति जात जातिहरू मिलेर बनेको छ। त्यसकारण यसमा केही जाति धेरै अग्रवर्ती स्थानमा पुगिसकेका छन्, केही पछाडि छन्, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। त्यो कार्यक्रम हामीसँग मात्रै छ होइन, उत्पीडित समुदायको कार्यक्रम। त्यसकारण हाम्रो एउटा नारा नै के हो त भन्दा सम्पूर्ण श्रमजीवी वर्ग र उत्पीडित समुदाय एकजुट हौँ भनेर हामी भन्छौँ, हाम्रो नारा पनि हो। त्यसकारण त्यसलाई एक ठाउँमा ल्याएर हामीले के अरे राज्यको विकासको केन्द्रमा त्यसलाई ल्याउनु पर्ने जरुरी छ। त्यसकारण त्यो ल्याउँछौँ, पहिलो कुरा हो। दोस्रो कुरा के हो भन्दाखेरि नेपालको अर्थतन्त्र चाहिँ एकदमै फ्रेजाइल ठाउँमा उभिएको छ। जस्तो भनौँ न, आयात गरेको सामानमा भन्सार के अरे भन्सार उठाएर हामी राजस्व बनाउँछौँ। दोस्रो, नेपालीहरूलाई चाहिँ काम गरेकोबाट आएको रेमिटेन्सको आधारमा होइन हाम्रो चाहिँ राजस्व बनेको छ, आय बनेको छ। यो दुईवटा यदि चलेन भने आयात गर्नु कम भयो, अनि विदेश पठाउन पनि विदेशीहरूले चाहिँ नेपाली श्रमिकहरूलाई रोकिदियो भने हाम्रो अर्थ के हुन्छ? अर्थतन्त्र कोल्याप्स हुन्छ। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि नेपाली अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने योजना अहिलेको जरुरी हो। त्यसकारण उत्पादन जरुरी हो। त्यसकारण अहिले के भयो त भन्नुहुन्छ भने 1992मा जुन चाहिँ तपाईँको निजीकरण र उदारीकरणको नीति ल्यायो, त्यो कारणले भएका उद्योगहरू पनि निजीकरण गरियो होइन, सरकारले नै गर्यो। हेर्नुहोस्, जनताको तर्फबाट भएको होइन, यो सरकारले नै गर्यो। त्यसकारण उद्योग सबै हटेर गयो होइन, निष्क्रिय भएर गयो, उद्योग चल्न छोड्यो। अर्को चाहिँ के भने उद्योग व्यवसायमा लगेको उद्यमीहरू थिए नि हाम्रा, त्यो उद्यमीहरू चाहिँ अब तपाईँ कहाँ गए भन्दाखेरि त विश्व पुँजी बजारबाट उत्पादन भएका वस्तु ल्याएर नाफा कमाउनु पर्छ भनेर त्यतातिर लागेपछि नेपालको उद्योग धराशयी भयो। त्यसकारण अहिले हामी के भनिरहेको छौँ भने यो नीतिलाई परिवर्तन गर्छौँ हामी। अब के गर्छौँ भन्दा राज्यले पनि उद्योग पनि हेर्ने, निगरानी गर्ने र हामी चाहिँ नेपाली जुन चाहिँ उद्योगपतिहरू छ उनीहरूलाई उद्योग चलाउने वातावरण बनाएर एउटा नयाँ ठाउँमा लैजान्छौँ। यसो गऱ्यो भने हामी उद्योगलाई यो हाम्रो अहिले अर्थतन्त्रको जुन आधारको रूपमा बसेको छ नि, आयातमा आधारित होइन, रेमिटेन्स आधारित छ, यसलाई परिवर्तन गरेर हामी के गर्छौँ भन्दा उत्पादनमा आधारित होइन तपाईँको अर्थतन्त्र बनाउँछौँ। यसो गऱ्यो भने कहाँ तपाईँको चाहिँ ठुलो परिवर्तन हुन्छ।
तपाईँले यसरी अहिले जसरी आकर्षक हामी यो मुद्दा बोकिरहेका छौँ, हामी आन्तरिक अर्थतन्त्रलाई मजबुत बनाउन यो उत्पादन क्षेत्रमा जोड्छौँ भन्नुभयो नि। प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो, पछिल्लो 18 महिना सबैभन्दा बढी होइन। तपाईँले एउटा राम्रो सम्भावना भएको रबर, गोरखकाली रबर उद्योगलाई त चलिरहेको उद्योग बन्द थियो, बन्द भएको उद्योगलाई त सञ्चालन गर्न सक्नु भएन भने तपाईँले निर्वाचनको बेलामा घोषणापत्रको आधारमा टेक्दै यसरी यो मिठो चास्नी मात्रै चखाएर कसरी विश्वास गर्ने? विश्वास आर्जन गर्ने बाटो त बन्द भइसक्यो होइन र? गोरखकाली उद्योग पनि पुनः सञ्चालन गर्न सक्नु भएन तपाईँले, हेटौँडा कपडा उद्योग सञ्चालन गर्न सक्नु भएन तपाईँहरूले।
होइन, त्यो बेलामा लास्टमा हेटौँडा कपडा उद्योग र गोरखकाली चलाउने भनेर पार्टीबाट पनि हामीले स्थायी समितिबाट निर्णय पनि गऱ्यौँ, सरकारले पनि कार्यक्रम ल्याउने भनेर तयारी गर्यो, तर त्यो पुरा हुन पाएन। त्यस कारण म के विश्वास दिलाउँछु भने म अहिलेसम्म तपाईँले अघि त्यो सन्दर्भ जोडी पनि हाल्नुभयो, म राजनीति लाभको पदमा अहिलेसम्म गएको छैन र अथवा सरकारमा बसेर निर्णय गर्ने ठाउँमा पुगेको छैन। तर अब म अहिले समानुपातिक उम्मेदवार हुँ होइन। यदि म भएँ भने म प्रत्यक्ष रूपमा हस्तक्षेप गर्छु, होइन रहेछ भने पार्टीभित्रबाट त्यो काम गराउने कुरामा हिजो पनि गरेको हो, आज पनि हामी लाग्छौँ। र म अहिले चाहिँ के पनि भन्छु भने हाम्रो पार्टीभित्रको रियलाइजेसन पहिलाको भन्दा फरक छ। हेर्नुहोस्, हामीले लु तपाईँ सबै दलको तपाईँ घोषणापत्र पढ्नुहोस्, कसैले पनि आफूलाई आत्मालोचना गरेको छैन। हाम्रै पार्टी अहिले हामी भित्रको छलफलकै कारण हामीले आत्मालोचना गरेको छौँ। हिजो गर्न सकेन, गर्न नसक्नुको पछाडि दुई तिनवटा कारण, तपाईँले एउटा कारण त भन्नुभयो होइन, त्यही नेता दोहोरिए, त्यही पदमा दोहोरिए, त्यस कारण भएन, यो पनि होला एउटा। अर्को कारण चाहिँ के हो भन्दाखेरि अहिले नेपालमा तपाईँको ज्ञान उत्पादनको क्षेत्र कमजोर बनेको छ है, पार्टीभित्र पनि बाहिर पनि। त्यसकारण ज्ञान उत्पादनको क्षेत्रमा अहिले चाहिँ सबभन्दा बढी छलफल छ भने हाम्रो पार्टीमा चाहिँ जुन कुरो अन्त छैन। त्यसो भएको हुनाले
जस तपाईँहरू सच्चिएर आउनु भएको छ उसले सच्चिने बाचासहित
होइन एकदमै, किनभने हो त्यसकारण यहाँ अहिले पुरानो नेता के अरे नयाँको विभाजनको कुरा छ नि, नयाँ हुनु पर्यो। म के भन्छु, नयाँ हुनु पर्यो, तर केमा? अनुहारमा, त्यसका मान्छेमा होइन। नयाँ के हो भन्दा देशलाई चलाउने कुरा त अनुहारले चलाउने होइन, मान्छेले पनि चलाउने होइन, देश चलाउने कुरा त नीतिले हो, कार्य होइन।
मै मात्रै ठिक भने जस्तो कुरा हो नि यो त।
त्यही भएर तपाईँको के भन्छ कार्यक्रमले हो। त्यसकारण विकासको कार्यक्रम र देश बनाउने नीति होइन, त्यो सही हुनु पर्यो।
सही हुनु पर्यो।
त्यो चाहिँ के हो त भन्दाखेरि हिजो हामी जुन पार्टीहरू छ नि, अरू पार्टीको म जान्दिनँ, तर नेपाली कम्युनिस्ट पार्टीको रियलाइजेसन के हो भन्दाखेरि चाहिँ हिजो भएका केही नीतिहरूले हिजोको परिवर्तनलाई उपयोगी थियो त्यो, तर त्यो अहिले जुन एउटा तपाईँको विश्व परिस्थितिमा परिवर्तन आयो, विश्वको चेतनामा परिवर्तन आयो, हाम्रो नेपाली जनताकै चेतनामा परिवर्तन आयो, हाम्रो आवश्यकतामा नै परिवर्तन आयो। त्यसकारण हाम्रो आवश्यकता विश्वमा आएको जुन एउटा प्राविधिक होइन तपाईँको चाहिँ विकास, एउटा वैज्ञानिक विकासको चाहिँ कुराहरू छ, त्यसलाई अब आत्मसातीकरण गरेर नेपालको तपाईँको अवस्थालाई परिवर्तन गर्ने दिशामा हामी जानुपर्छ भन्ने कुरा चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसो भएर मलाई के लाग्छ भने हामी ठिक ठाउँ छौँ। र मैले अहिले उठाएको कुरामा चाहिँ के हो भन्दाखेरि त्यसका नेता प्रमुख कुरा होइन, नीति हो। त्यसका नीति र तपाईँको चाहिँ कार्यक्रममा परिवर्तन गरियो भने त्यो नयाँ हुन्छ। मान्छे मात्रै ल्याएर नभए त राप्रपा भएको मान्छे त सबै युवा तपाईँको के अरे 20-25 वर्षकोलाई त के अरे नयाँ भन्नु परेन, नीति चाहिँ पुरानो बोक्ने होइन, अनि तपाईँको मान्छे चाहिँ नयाँ। त्यस कारण यो यसमा सार कुरा छैन, यसको सार छैन यसमा।
तर तपाईँको पार्टी, तर जनताले तपाईँले जे भने पनि, जसरी तर्क मै ठिक र मेरो पार्टीले बोकेको नीति ठिक भने पनि, तर जेनजी विद्रोहपछिको परिस्थितिमा त नेकपाको या नेकपा एमालेको या काङ्ग्रेसको नेतृत्व र नीतिभन्दा त रासोपाको नेतृत्व नै ठिक छ, नयाँ छ भन्ने लहर त चलिरहेछ नि, होइन?
अब मलाई चाहिँ के लाग्छ भने नि, अब यो मिडिया पुलिस म्यानिपुलेसन बढी भयो भन्ने मलाई मेरो अब यो त यो मैले मिडियालाई गाली गरे होइन, यो सामाजिक सञ्जालमा बढी त्यो म्यानिपुलेसन भयो भन्ने मलाई लाग्छ। होइन भने के भने जेनजीले उठाएको मुद्दा त हामीले उठाइरहेको थिएनौँ र, कुन चाहिँ नयाँ थियो र?
काङ्ग्रेसले पनि त्यही भन्छ, काङ्ग्रेसले पनि त्यही भन्छ, एमाले पनि त्यही भनिरहेछ,
तर काङ्ग्रेसको थिएन, हेर्नुहोस्, एमालेको पनि थिएन
माओवादीको मात्रै थियो त तत्कालीन।
हो त। हामीले कार्यकारी राष्ट्रपतिको मुद्दा कसको भन्नुहोस् त? कार्यकारी राष्ट्रपतिको मुद्दा एमाले र तपाईँको चाहिँ काङ्ग्रेसको थियो त?
भ्रष्टाचार अन्त्यको मुद्दा पनि ज्वलन्त थियो जेनजी विद्रोहमा
हो, भ्रष्टाचारको मुद्दा पनि आयो। त्यो मुद्दाको तपाईँको के अरे एउटा लिड भूमिका कसले गर्यो त? एमाले गर्यो, काङ्ग्रेसले गर्यो, गरेन नि। गर्ने त माओवादीले गरेको थियो। माओवादी भनेको माओवादीको विरासत हामीले बोकेका छौँ अहिले नेपाली कम्युनिस्ट पार्टीले।
नेकपाले, होइन? ठिक छ, तपाईँको यो मत, यो विचारसहित जनतामा जाँदा फागुन 21 ले कसलाई अनुमोदन गर्छ त्यो हेर्न बाँकी नै छ।
हजुर हजुर,
म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी निर्वाचनमा दलले बोकेका एजेन्डा र अबको मत कसलाई हाल्ने, कुन पार्टी र कुन पार्टीका उम्मेदवारहरू असल छन्, राम्रा छन्, तिनलाई छान्ने भन्ने सवालमा हामी अझ विचारको साझा गर्ने प्रयास गरिरहेका छौँ। र आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक तर्फका उम्मेदवार समेत रहनुभएका नेता परशुराम तामाङ आज हामीसँग हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेको अनुभव र यो पहिचानको मुद्दा र जनजातिहरूको अधिकारको सवालमा निकै प्रखर रूपमा अग्रमोर्चामा देखिनुभएका परशुराम तामाङसँग हामी पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशको सारमा पनि छलफल गर्नेछौँ र नेकपाको दृष्टिकोणलाई यसमा साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
निर्वाचन हुन्छ, फागुन 21मा मत हाल्न पाइन्छ र नयाँ नीति र नेतृत्व बोकेकाहरू आउनुपर्छ भनिरहनु भएको छ नि तपाईँले, होइन?
हजुर।
अनुहार मात्रै होइन भनेर। पूर्व राजा ज्ञानेन्द्र शाहको विचारलाई म फेरि यहाँसँग गर्छु। भिडियो सन्देश यो निकै राजनीतिक रूपमा यो पेचिलो सन्देश आएको जस्तो लाग्छ, होइन? नेपाली राजनीतिमा यस्तो भयो कि वर्तमान अवस्था नेपालको एकदमै जटिल अवस्थामा छ। नेपालको अस्मिता र अस्तित्व सङ्कटमा परेको अनुभव मैले गरेको छु, नेपाली जनताले गरेका छौँ भन्नुभएको छ, तपाईँले पनि त्यो अघि भन्नुभएको छ, होइन? नेपालको राजनीतिमा चाहिँ आलो पालो भाग लगाएर खाउँ भन्ने सोच मात्रै होइन, अब चाहिँ मिलेर गरौँ भन्ने कर्तव्य बोधले मात्रै नयाँ नीति दिन सकिन्छ भनेर त पूर्व राजाले त तपाईँका दलहरूलाई त राम्रै सन्देश दिनुभयो नि, आलो पालो, अब यसपालि म, अर्को पालि तपाईँ। प्रचण्ड, ओली र देउबाको आलो पालो त हामीले त लगातार देखिरहेको थियौँ नि। यो चुनावको मुखमा त फेरि उहाँले त यसलाई सम्झाइदिनु भयो तपाईँहरूलाई, किन सत्ता केन्द्रित मात्रै तपाईँहरूको निर्वाचनदेखि निर्वाचनसम्मको लडाइँ भनेर।
अब यसमा खास गरिकन तपाईँ के भने यो मिलेर सहकार्य होइन, सहमतिको आधारमा जाने यो जुन कुराहरू छ नि, राजनीतिक दलहरूको खास गरिकन यो बिचको जुन अभ्यास छ, एउटा कमजोर पक्ष के हो भन्दा सिद्धान्तमा टेकेर कार्यक्रममा सहकार्य गर्ने तर सिद्धान्त नछोडिकन जाने चाहिँ राजनीतिक दलहरूको धर्म हो। यो बिचमा त्यो धर्ममा केही तपाईँको चाहिँ कमजोरी भयो होइन। त्यसले गर्दाखेरि एउटा राजनीतिको क्षेत्रमा कार्टेलिङ जस्तो भयो। तर त्यो केले भन्दाखेरि चाहिँ सहकार्य र सहमतिको सरकार चलाउने भन्ने जुन खालको चाहिँ सोच बन्यो नि, त्यसको कारणले हो। त्यसो भएर स्पष्ट रूपमा हाम्रो पार्टीबाट भित्रबाट हामीले जस्तो यो भन्यौँ नि, योचोटि हामी राजनीतिक चुनावमा सहकार्य गर्दैनौँ, होइन, यसमा अरूसँग कोहीसँग मिल्दैनौँ, हामी आफै जान्छौँ। हामीले त्यस कारण एउटा बाटो खोलेको छौँ। त्यो के हो भन्दाखेरि राजनीतिक रूपमा हामी स्पष्ट भएर हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो कार्यक्रम आफ्नै कार्यक्रममा लिएर जानुपर्छ। तर अब सरकार चाहिँ यदि बहुमतको भएन भने त फेरि त सरकार त बनाउनु पर्यो। त्यस्तो अवस्थामा मिल्नेसँग सहकार्य गर्न सकिन्छ। त्यसो भएर वैचारिक ढङ्गले चाहिँ स्पष्टता हुनुपर्छ र कार्यक्रमको क्षेत्रमा होइन यो सहकार्य हुनुपर्छ भन्ने ठाउँमा हामी छौँ। अब जहाँसम्म राजाको कुरा छ, उनले त यो दुइटै कुरालाई गोलमाल गरेको छ क्या हो। हामीले भन्यौँ नि, राजनीतिमा कार्टेलिङ जस्तो सहमति र सहकार्यले गर्दा कार्टेलिङ बन्यो, कार्टेलिङको फाइदा चाहिँ बिचौलियाले उठायो, अनि जनताबाट राजनीतिक दल पनि कट्यो, अनि त्यसको फाइदा चाहिँ कसले भन्दाखेरि नयाँ अनुहार, नयाँ भन्नेले भनौँ न, नयाँ चाहिन्छ भन्ने लियो। किनभने हिजो जनतामा आधारित भएर माथि उठेको पार्टी जनताबाट कटेपछि अनि जनता र पार्टीको बिचमा एउटा त नयाँ वर्ग होइन, तपाईँको बिचौलिया भन्नुहोस्, सम्भ्रान्त वर्ग आइसकेपछि जनताले पार्टीलाई भन्ने कुरा त यही हो। त्यसको फाइदा चाहिँ गलत तत्त्वले लिन्छ। त्यसो भएको हुनाले हामी यो कुरामा चनाखो छौँ, हामी स्पष्ट छौँ। जहाँसम्म राजाको कुरा, उनको त गोलमटाल छ।
आलो पालो भाग लगाएर खाउँ
होइन, आलो पालो भन्ने कुराको कुरा चाहिँ मैले अघि नै भने नि,
एउटा त्यो अघि भन्नुभयो होइन, एउटा उहाँले चाहिँ फेरि अर्को एउटा यो कसलाई कटाक्ष गरेको त्यो बुझेन होइन, कसैलाई खुसी पार्नुपर्ने र कसैबाट रोकिनु ठोकिनुपर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा अहिले हामी बाँधिन परेका छौँ। के हामी यो व्यवस्थामा कसैलाई खुसी पार्नलाई यो बाध्यात्मक रूपमा निर्वाचनमा जानै पर्ने या यो व्यवस्था टिकाउनै पर्ने अवस्थामा हो कि भन्ने पनि उहाँको सङ्केत छ।
होइन, यो त गलत बुझायो, यो गलत
यो व्यवस्थाले देश र जनताको हित गर्न, नेपालको माटो अनुसार र भूगोल अनुसारको यो व्यवस्था भएन भन्नेतर्फ पनि सङ्केत गरे हो कि?
होइन, यो त गलत उनको भाष्य हो, उनको बुझाइ हो। अहिलेको चाहिँ समस्या के हो भन्नुहुन्छ भने, जहाँसम्म होइन तपाईँको चाहिँ देशको सार्वभौम सत्ता र तपाईँको चाहिँ अस्तित्वको प्रश्न छ, त्यो प्रश्नमा त हामी एकदमै स्पष्ट छौँ नि, होइन? किनभने छिमेकीहरूसँगको सम्बन्ध र बाह्य अरू देशहरूसँगको सम्बन्धलाई सन्तुलित बनाएर लैजानुपर्छ भन्ने कुरामा यहाँ कुनै पनि दलको चाहिँ दुमत छैन, होइन? यसमा कुनै त्यस्तो खालको देखिँदैन। अब जहाँसम्म खुसी पार्ने कुरा छ, यो खुसी पार्ने कुरा चाहिँ बरु उनले नै खुसी पार्न हिँडेको देखिन्छ, होइन? कोही बेलामा साधु सन्तलाई समेत पनि गुहार गरेर देखा हुन्छ, देख्छौँ हामी। तर हाम्रो पार्टीहरूको दृष्टिकोणले त हामी त स्पष्ट छौँ र खास गरिकन नेपाली कम्युनिस्ट पार्टीको दृष्टिकोणले हामी स्पष्ट छौँ। हामी त के भनिराखेको छौँ भने अब हिजोको जस्तो खालको नीति थियो त्यसमा परिवर्तनको आवश्यकता चाहिँ निकै बढेर गएको छ। के र खास गरिकन अहिले पनि भनौँ न, अहिले के देखियो भन्दा छिमेकीलाई दुखी बनाउने अनि समुद्र पारीकोलाई खुसी बनाउने, होइन, जस्तो छ। हामी यो कुरालाई चेन्ज गर्छौँ र हामीले त स्पष्ट भनेको छौँ, हाम्रो लागि छिमेकी प्राथमिक कुरा हो। त्यसकारण छिमेकीलाई तपाईँको चाहिँ रुष्ट बनाएर, किन भूगोल त फेर्न सकिँदैन, होइन? त्यसकारण भूगोल पनि फेर्न सकिँदैन, छिमेकमा बसेको तपाईँको मित्र पनि फेर्न सकिँदैन।
हजुर
भनेपछि त सन्तुलित बनाएर जानुबाट अरू छैन,
हजुर, त्यो चाहिँ छिमेकी देश र समुद्र पारीका शक्तिशाली देशहरूलाई सन्तुलित गर्ने कुरा भयो होइन, तर देशभित्रै रहेका फरक धर्म, फरक संस्कृति, फरक आस्थाका व्यक्तिहरूलाई चाहिँ मन जित्न पर्छ कि पर्दैन? उनीहरूसँग चाहिँ सहकार्य या मिलनको बाटो खोज्नु पर्छ कि पर्दैन?
होइन? त्यसको लागि त यो राजनीतिक व्यवस्थामा चारवटा पाँचवटा कुरा त हामीले राजनीतिक रूपमा त ल्याइसकेका छौँ नि त। पहिलो कुरा भनौँ, पहिला हिन्दू राज्य थियो। हिन्दू राज्य भनेको हिन्दूहरूको देश भने हो। नेपालमा हिन्दूहरू मात्रै भएको भए त यो नारा, यो नीति सुहाउँथ्यो। तर अरू पनि धर्म भइसकेपछि हिन्दूहरूको राज्य भनिसकेपछि त बौद्धहरूले मेरो राज्य खोइ भन्ने दिन आउँछै आउँदैन भन्नुहोस् त। त्यसकारण हामीले यो सबै कुरालाई हटाउनको लागि राज्य र धर्म अलग हुनुपर्छ, धर्म समान हुनुपर्छ, राज्यले समान व्यवहार गर्नुपर्छ, तर एउटा धर्मले राज्य गर्न हुँदैन भनेर धर्मनिरपेक्षता ल्याइसक्यौँ नि त। त्यसकारण सबलाई समान गर्ने ठाउँमा ल्यायौँ। अब दोस्रो कुरा चाहिँ तपाईँको के थियो भन्दाखेरि राजतन्त्र सामन्तवादको प्रतीक र सामन्तवादको चाहिँ आधारशिला थियो। हामीले के भन्यौँ भने नेपालमा पुँजीवादी विकासको लागि पनि सामन्तवाद चाहिँ अवरोध हो, होइन? सामन्तवादको कारणले गर्दाखेरि नेपालमा अरू देशमा त पुँजीवादी विकास त भयो, समाजवादी नभए पनि, त्यसकारण तर पुँजीवादी विकासको लागि पनि सामन्तवाद चाहिँ अवरोध भयो भने राजतन्त्र हटाउनेमा हामी गयौँ नि त। त्यसकारण गणतन्त्र ल्यायौँ। तेस्रो कुरा एउटा ठुलो नेपालमा आइरहेको कुरा के थियो भने कुनै पनि समुदाय तपाईँको 50% मेजोरिटीमा छैन, एउटा भयो भने 12, 18, 30%को उमा छ। तर त्यो समुदायले नेपालमा त 200-250 वर्षदेखि त निरन्तर शासन गरेको थियो र अरू समुदायले के महसुस गरेको थियो भने देश हाम्रो हो तर राज्य हाम्रो होइन, होइन? त्यसकारण अहिले हामीले के बनायौँ भन्दाखेरि अब समानुपातिक र समावेशी सिद्धान्तका आधारमा राज्य सत्तामा सहभागिता सबैको पहुँच र प्रतिनिधित्वलाई होइन पहिचानलाई स्थापित गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ। भनेपछि तेस्रो मेजर तपाईँको चाहिँ हामीले रूपान्तरण गऱ्यौँ। चौथो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ के अरे यो लोकतन्त्रलाई अब अलिकति संस्थागत गरेर लैजानुपर्छ, नयाँ ढङ्गले लैजानुपर्छ भनेर हामीले सङ्घीयतामा गयौँ। त्यो पुँजीवादी व्यवस्थै हो, हेर्नु, सङ्घीयता भनेको समाजवादी व्यवस्था होइन। तर के हो त भन्दाखेरि जनताको पहिचान र प्रतिनिधित्वलाई स्थापित गर्नुपर्ने, किनभने हाम्रोमा त थुप्रो धेरैवटा समुदाय, तर सत्तामाथिको त एउटा समुदायको वर्चस्व हो। त्यसकारण अझ मलाई भन्नुहुन्छ त हाम्रो डिजाइन त अहिले त्यो त लागु भएन, तर मेरो डिजाइन त अझ मलाई भन्नुहुन्छ भने हामीले त के भनेको थियौँ भन्दाखेरि चाहिँ स्थानीय तहमा जसको तपाईँको वर्चस्व हुन्छ त्यो समुदायलाई सत्ताको साझेदार बनाउन लैजानुपर्छ अनि केन्द्रमा चाहिँ साझा शासन गर्ने यो खालको डिजाइनमा गइयो भने स्रोतको दृष्टिकोणले, विकासको दृष्टिकोणले, दुइटै दृष्टिकोणले चाहिँ बढी उपयोगी हुन्छ। त्यो चाहिँ के भन्दा सिंहदरबारमा केन्द्रित अधिकार गाउँमा पुग्छ अनि तपाईँको एउटा समुदाय भएको तपाईँको सत्ता चाहिँ अरू समुदायसँग साझेदारी बन्छ। त्यसो हो भने त राज्य सत्ता पनि होइन तपाईँको साझेदारीमा चल्यो। त्यसकारण त्यो सङ्घीयताको एउटा अर्को ठाउँमा हामी पुग्यौँ र अन्तिममा के गर्यौँ भन्दाखेरि नेपालमा चाहिँ जुन पहिलाको अवस्थामा छ त्यही अवस्थामा छौँ भन्नु चाहिँ गलत हो। त्यो हामीले परिवर्तन गरेका छौँ, होइन?
परिवर्तन गरेको भए त जेनजी विद्रोह किन हुन्थ्यो र?
अब कुरा र म यसलाई म सकिहाल्छु। त्यो परिवर्तन गरेको छौँ, तर फरक कहाँनिर हो होइन? विकासै भएको छैन भन्ने भाष्य चाहिँ गलत हो, होइन? तर के हो त भन्दाखेरि विकास त भयो, तर विकासको फल समानुपातिक ढङ्गले वितरण भएन। त्यसो भएको हुनाले के हो भन्दाखेरि हाम्रो चाहिँ धनी र गरिब बिचको ग्याप चाहिँ ठुलो बन्यो। धनी यति माथि गए होइन, त्यो चाहिँ तपाईँको विश्वसँग तुलना गर्ने ठाउँमा पुग्यो भने गरिब चाहिँ के हो भन्दा अथवा 50-60वटा 100वटा परिवार चाहिँ यति धनी भए नेपालको ब्याङ्कको तपाईँको झन्डै झन्डै 80% उनीहरूले सञ्चालन गर्छ क्या, होइन? यो त फरक हो नि।
अनि गणतन्त्रमा
80% जनसङ्ख्या के अरे झन्डै झन्डै 99% जनसङ्ख्या चाहिँ 20% स्रोतमा खेल्छ।
स्रोतमा
अनि तपाईँको 100 परिवार चाहिँ होइन तपाईँको चाहिँ 80% तपाईँको चाहिँ स्रोतमा उसले चाहिँ खेल्छ भनेपछि यो एउटा ठुलो ग्याप छ नि।
अनि तपाईँहरूले राजतन्त्र फ्यालेर व्यवस्था फ्यालेर गणतन्त्र ल्याइसकेपछि पनि 100जना चाहिँ 80% स्रोतमा हालिमुहाली गर्ने अनि 20% स्रोतमा चाहिँ 80% नागरिक चाहिँ रहनुपर्ने त्यो बाध्यात्मक अवस्था चाहिँ किन रह्यो त गणतन्त्रमा?
त्यसकारण त्यो ग्याप हो
गणतन्त्रले त त्यो हटाउन सक्नु पर्थ्यो नि। यो 20 वर्ष 25 वर्षमा के गर्यो त?
यहाँले ठिकै कुरा
प्राप्ति के भयो त जनताको लागि?
होइन।
आखिर त्यही धनीलाई नै खुसी पार्नु रहेछ, त्यही उद्योगी व्यवसायी भनेकाहरूलाई नै खुसी पार्नु रहेछ।
अब यहीँ यसैमा यो एउटा रियलाइजेसन गर्ने कुरा के हो भन्दाखेरि अब नेपाली कङ्ग्रेसको नेतृत्वमा यो नीति ल्याइयो होइन, उदारीकरण र निजीकरण ल्याइयो। अब कम्युनिस्ट पार्टीहरू पनि त्यसमा गए, हाम्रै दल पनि गयौँ होइन त, हाम्रै दलमा हामी पनि गयौँ नि त। यहीँ नै हाम्रो कमजोरी के हो भन्दाखेरि त्यो नीतिलाई परिवर्तन गरेर तपाईँको समाजवाद उन्मुख नीति हामीले चाहिँ ल्याउन सकेको भए यो ग्याप कम हुन्थ्यो होइन, यो ग्याप हटाउन सकिन्थ्यो अथवा यसलाई हटाउन त सकिन्न थियो तर मिनिमाइज गर्न सकिन्थ्यो। तर यहाँ गल्ती भयो, रियलाइजेसन भएको छ। त्यसकारण हाम्रो पार्टीमा त हामीले त पहिला नै निर्णय नै गरेको छौँ। अब अहिले पहिलाको चाहिँ जुन आर्थिक नीति छ त्यसलाई रिभ्यू गर्नुपर्छ। अब तपाईँको चाहिँ मैले अघि भने नि तपाईँको सम्पूर्ण श्रमजीवी जनता र उत्पीडित समुदायलाई अब केन्द्रबिन्दुमा राखेर नीति निर्माण गऱ्यौँ भने हामी त्यो हटाउँछौँ। त्यसै कारण हामीले के भनेको भन्दा समाजवाद उन्मुख नीतिमा अब जानुपर्छ। यसो गरियो भने हामीले यो ग्याप हटाएर नेपाललाई नयाँ ठाउँमा लैजान सक्छौँ।
तपाईँले अहिले जे तर्क र अवधारणाहरू पार्टीको तर्फबाट घोषणापत्रमा आधारित भनेर तर्क पेश गर्नु भएको छ पब्लिकमा जानलाई, जनतामा जानलाई, के जनताले विश्वास गरन्, पत्याउलान्?
हजुर,
अब भन्नु त
हेर्नुहोस्, मलाई यो कुरामा के विश्वास छ भने जनताले पत्याउँछ भन्ने। किन भन्दाखेरि हामीले अहिलेको जुन चाहिँ सेलिब्रिटीको कुरा छ नि, होइन, सेलिब्रिटी चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब के अरे कार्यक्रम हास्यव्यङ्ग्य कार्यक्रम चलाउने ढङ्गले जुन खालको चाहिँ राजनीतिलाई उपहास गर्ने ढङ्गले आयो, यो ठाउँमा गलत भएको छ है।
तपाईँ गलत भन्नुहुन्छ। अब जनताहरू भन्न थालेछन् अब कि बार गगन सरकार, अब कि बार बालेन सरकार।
अब पहिलो कुरा किन गलत हो भनेर म प्रमाणित गर्न सक्छु। पहिलो कुरा किनभने जसको नीति र कार्यक्रम छ त्यसले केही पनि गर्दैन, होइन। जसले यो देशमा चाहिँ परिवर्तनको लागि होइन दुःख पाएको छैन, जेल नेल तपाईँको रगत बगाएको छैन, पसिना बगाएको छैन, त्यसले केही पनि बुझ्दैन, होइन।
हरेक पुस्ताले त रगत र रगत बगाउने, जेल बिताउने भन्ने हुन्छ र भने हरेक पुस्तामा हुन्छ र त्यत्रो बुझ्नुहुन्छ।
होइन, हरेक पुस्ताले बगाउनु पर्दैन, तर जसले बगायो त्यसको अनुभूति र पीडाको दर्द त्यो नयाँ पिँढीले बोक्नुपर्छ, अनि मात्रै नयाँमा जान उसलाई चाहिँ योजना आउँछ।
त्यो
होइन भने बाउको तपाईँको चाहिँ धनी बाउको छोरा बिग्रिएको छैन, धनीको बाउले धेरै पैसा कमाएको छ, छोरा चाहिँ होइन तपाईँको चाहिँ बिगारेर बगिरहेको।
त जेनजी विद्रोहमा पनि त
अहिले अब यो जेलेन्स्कीको कुरा गरौँ न, एउटा कमेडी सो बनाउने मान्छे राष्ट्रपति जितेपछि
युक्रेनको अवस्था।
होइन युक्रेनको हालत के भयो? अहिले आधी भूमि रसियाको कब्जामा, आधी प्राकृतिक स्रोत साधन जति अमेरिकाको कब्जामा, अनि सानो भूमि उसको भागमा रहन्छ कि रहँदैन थाहा छैन। देश त बाँडियो बाँडियो, हेर्नुहोस्, देश त बाँडियो बाँडियो, उसको भागमा यति रहन्छ कि रहँदैन थाहा छैन। त्यसकारण सेलिब्रेटीको रूपमा हेर्नुहोस् है, यो राजनीतिलाई हामीले एकदम खेलाँची गरेर कमेडी सो जस्तो भाषा बुझेको छौँ भने त्योभन्दा दुर्भाग्य केही नै होइन।
अब यो डर चाहिँ नेपाली जनतालाई दिने।
र नेपाली जनताले त्यसलाई गम्भीरतापूर्वक लिएन भने मलाई लाग्छ त्यो नयाँ अनुहार बोकेर आउने त दोषी हुन्छन् हुन्छन्, नेपाली जनता पनि दोषी हुन्छ। आजसम्म त हामीलाई दोषी भन्न पाएका छन् नेपाली जनताले, भोलि त्यो दोषको भागी त्यो नेपाली जनता हुन्छ।
हजुर, यहाँले कमेडी सोको उदाहरण दिइहाल्नुभयो। कमेडी सो चाहिँ हाम्रोमा पनि भदौ असोजतिर खुबै लाग्छ नि होइन? कमेडी सोमा हास्य कलाकारहरूले नेतृत्वलाई व्यङ्ग्य गर्दै त्यो सो प्रदर्शन गरेर तपाईँले पनि हेर्नु भएको छ। हाम्रा प्रधानमन्त्री भएका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, अन्य गण्यमान्यहरू त्यसपछिका सबै हेरेका छन् नि। आखिर त्यो कमेडी सोमा त उहाँहरूलाई नै त्यही व्यङ्ग्य दिइरहेछ त। हामीले भन्दा तपाईँले जनतालाई हँसाइरहनु भएको छ, त्यसरी नहँसाउनुहोस् न, हाम्रो पेसा गुम्ला जस्तो छ भनेर त कमेडियनहरूले चिन्ता गरेका छन् नेतृत्वप्रति त।
त्योसम्म चाहिँ ठिक हो, त्यहाँसम्म ठिक हो, होइन,
जग हँसाउने गरेर देश विकास केही नगर्ने, आफू मात्रै आलो पालो भागभन्डा गर्यो खायो।
त्यहाँसम्मको चाहिँ ठिक हो। तपाईँले जे कुरा अहिले उठाउनुभयो र त्यो चाहिँ गाई जात्रा अथवा विभिन्न हास्य व्यङ्ग्य कार्यक्रम राखेर त्यो भन्नु चाहिँ ठिक हो, उहाँहरूको धर्म पनि त्यो हो। तर हास्य व्यङ्ग्यबाट के अरे बाट हँसाउनु र तपाईँको राजनीतिको डोर लिएर के अरे बागडोर लिएर होइन तपाईँको देश सञ्चालन गर्नु, यो दुईवटा नितान्त फरक कुरा हो।
तर हाम्रो नेताहरू नै किन हास्य व्यङ्ग्यका कलाकार जस्ता भएका त? छेपारोले रङ फेरे जस्तो फेरिरहने, अनि गाली गर्यो अप्ठ्यारोमा पऱ्यो भने म सुध्रिन्छु, म क्षमा चाहन्छु, मैले आत्मस्वीकार गरेँ, आत्मालोचना गरेँ भन्ने, अनि फेरि त्यो पदमा पुगेपछि फेरि त्यस्तै।
अब पहिलो कुरा चाहिँ यो आवधिक निर्वाचन भनेको के त? त्यस्तो गर्ने नेतालाई दण्डित गर्ने होइन र? दण्डित गर्न लाउनुहोस् न, दण्डित गरोस् न जनताले।
त्यही भएर त भन्दैछन् नि, त्यही भएर भन्दैछन् नि, नारा लागिरहेछ।
किनभने आवधिक निर्वाचन भनेको चाहिँ दण्डित गर्ने हो। तर एउटा खराब नेतालाई दण्डित गर्ने नाममा अनि नयाँ के अरे तपाईँको चाहिँ नयाँ चाहिँ ल्याउने नाममा नयाँ चाहिँ त्योभन्दा पनि खराब आयो भने के हुन्छ?
दण्डित गर्ने सुरसार कसरी त होला नि? अब पुरानोलाई होइन नयाँलाई, अब पुरानो नेतृत्व होइन अब सरकारको नेतृत्व नयाँलाई भन्या भन्नै छन्।
होइन, दण्ड गर्नु होइन, म के भन्छु भने दण्ड गर्नुहोस् होइन, नयाँलाई दिनुहोस्, तर त्यस्तो नयाँलाई दिनुहोस् जोसँग नयाँ नीति र कार्यक्रम छ, जसले देशको विकास र होइन यसको अस्तित्वलाई चाहिँ बचाउँछ। तर नीति पनि छैन, कार्यक्रम छैन, अनुहार हेरेर दिनुभयो भने त्योभन्दा ठुलो गल्ती केही हुँदैन।
पछि प्रचण्ड चाहिँ के सत्रियकै हुन् त? अब सच्चे नेकपा माओवादी केन्द्र नाम छोडे, हैँसिया हथौडाको चुनाव चिन्ह छोडे, अब नेपाली कम्युनिस्ट पार्टी नाम राखेका छन् र तारा चुनाव चिन्ह लिएका छन्।
अहिलेको
अब प्रचण्ड सच्चे भन्ने सङ्केत चाहिँ यही हो जनतामा जाने।
अब यो एउटा सिम्बोलिक कुरा भयो होइन, किनभने जडतामा जो बस्छ त्यो कहिले पनि सचिँदैन होइन। जो जडतामा बस्छ नि, जुनमा गतिशीलता आउँछ त्यो मात्रै सप्रेर तपाईँको नयाँ ठाउँमा जाने हो। त्यसकारण नेपाली कम्युनिष्ट पार्टी अहिले नयाँ ठाउँमा पुगेको छ होइन। प्रचण्ड उहाँ पनि नयाँ ठाउँमा आइपुगेको छ र रियलाइजेसन भएको छ। र अहिले नि तपाईँले खालि अब नेतृत्वकै कुरा गरिरहनु भएको हुनाले हाम्रो बिचको एउटा पार्टीभित्रको कुरा चाहिँ के हो भन्दाखेरि हामी के अरे महाधिवेशनमा जान्छौँ र यो महाधिवेशनले नेतृत्वमा परिवर्तन हुन्छ होइन। यो एक खालको चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो र नेपाली जनतासँग भनिएको पनि छ, फेरि यो लुकाइएको पनि छैन।
कहिले हुन्छ महाधिवेशन?
महाधिवेशन चाहिँ हजुर 6 महिना पछाडि हुन्छ।
चुनावपछि। 6 महिनापछि हुने चुनाव र महाधिवेशनले नयाँ नेतृत्व परिवर्तन गर्छ भन्नुभयो नि, त्यो भन्दा चाहिँ अलि अगाडि नेकपा एमालेको महाधिवेशन सकिएको थियो नि, त्यस्तै ढङ्गले नेतृत्व आउँछ कि त्योभन्दा फरक ढङ्गले?
होइन, हामी योचोटि हामीले दुइटै कुरा खुला गरेको छौँ। एउटा कुरा के हो भन्दाखेरि यो पार्टीभित्र पनि लोकतन्त्र भएन भनेर हामीलाई नै त्यो कुरा हाम्रो ढङ्गको चाहिँ लोकतन्त्रको अभ्यास भएको थियो, तर त्यो अभ्यास बाहिर देखिएन होइन।
त्यस्तै हुन्छ कि
त्यस कारण हामीले के भनेको छ भने यो अबको चाहिँ हाम्रो पार्टी सञ्चालनको पद्धतिमा हामीले परिवर्तन गर्छौँ, अरूले देखिने गरेर त्यो लोकतन्त्रको अभ्यास हुन्छ
तुलना गरेर भनौँ न, एमालेको जस्तै कि कङ्ग्रेसको विशेष महाधिवेशन जस्तै?
होइन। त्यो काङ्ग्रेसको विशेष जस्तो पनि हुँदैन, यो कम्युनिस्ट पार्टी हो। एमालेको जस्तो टिपेर ल्याएर चाहिँ एउटा प्यानल बनाउने पनि हुँदैन। त्यसो भएर हामीले दुइटै कुरालाई समायोजन गर्छौँ। एउटा चाहिँ मेरिटोक्रेसी होइन, काम जसले गरेर चाहिँ जसले चाहिँ तपाईँको योग्यता क्षमता देखाउँछ त्यो पनि हुन्छ। अर्को चाहिँ अनुभव र होइन हिजोको संस्थागत मेमोरी जुन छ त्यसलाई पनि कायम राख्छौँ।
त्यो नेतृत्वमा अलि सुधारवादी भनेर के तपाईँ पनि आउने सम्भावना छ?
अब यो सुधारवादी भनेको चाहिँ अहिलेको पार्टीमा चाहिँ हामीले केलाई भन्ने भन्दाखेरि चाहिँ यसको परिभाषा खोज्नुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि हिजो नेपालमा सुधारवादी र क्रान्तिकारीको परिभाषा चाहिँ अरू देशमा गरिएको अभ्यासलाई आधार बनाएर गरियो क्या होइन। हिजो चीन र तपाईँको चाहिँ अब रसियामा के गरियो भन्दाखेरि त्यहाँ चाहिँ समाजवादी क्रान्ति हुनुसाथै राष्ट्रिय पुँजीवादको विकास गरेर जाने भन्यो, हामीले पनि त्यही कल्पना गऱ्यौँ। चीनमा नौलो जनवाद को चाहिँ अभ्यास गरियो, हामीले पनि त्यही कल्पना गऱ्यौँ होइन। अनि त्यसकै आधारमा त्यो मान्यो क्रान्तिकारी, त्यो मानेन होइन, त्यो चाहिँ तपाईँको अब के भन्ने संशोधनवादी भनेर भन्यौँ। तर नेपालको सन्दर्भमा अहिले हामी कुन ठाउँमा छौँ, एउटा महान बहसकै अवस्थामा छ, यो नै निर्क्योल त भइसकेको छैन पार्टीभित्र पनि बाहिर पनि। तर एउटा केमा छौँ भन्दाखेरि अब राज्यलाई बनाउने प्रक्रियाले यस्तो बिगार्दो रहेछ, केपी ओली पनि जन्मिँदो रहेछ नि। त्यसो भएको हुनाले समुदायलाई बलियो बनाउने ठाउँमा बलियो बनाउने समाजवादी ढर्रामा जानुपर्छ भन्नेमा चाहिँ म चाहिँ पुगेको छु। मैले अहिले तपाईँको अभियान पनि चलाएको छु।
ए
त्यो चाहिँ के हो भन्दाखेरि अब हाम्रो चाहिँ हामीले तपाईँले कम्युनिस्ट घोषणापत्रै पढ्नुभयो, मार्क्स र तपाईँको एङ्गल्सको चाहिँ घोषणापत्र पढ्नुभयो भने नि उहाँहरूले अन्त्यमा के भन्नुहुन्छ भने राज्य अन्त्य हुन्छ, वर्गहरूको अन्त्य हुन्छ, त्यो बेलामा समुदाय सार्वभौम हुन्छ होइन। र यही कुरा चाहिँ नेपाली सन्दर्भमा कसरी होला भन्दा नेपाली सन्दर्भ त समुदाय समुदाय बनाएर मिलेर बनेको छ। त्यस कारण समुदायलाई इम्पावर गरियो भने हामी ठिक ठाउँमा पुग्छौँ, लोकतन्त्र पनि बलियो हुन्छ र मलाई लाग्छ हामीले नयाँ खालको चाहिँ राजनीतिक बाटो पनि अपनाउँछ।
ठिक ठाउँ
र त्यसो हुँदा मलाई के लाग्छ भने कसलाई क्रान्तिकारी र कसलाई संशोधनवादी प्रतिक्रियावादी भन्नुभन्दा पनि नेपाली धरातल अनुसारको चाहिँ समाजवादी बाटोको रेखाङ्कन एउटा चाहिँ महत्त्वपूर्ण कुरा भयो भन्ने लाग्छ मलाई।
कोर्यो। हजुर, प्रचण्ड अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनको लागि तपाईँको दृष्टिमा महानै हुन् कि उनी अलिकति स्खलित भइसकेका छन्?
अब मलाई के लाग्छ भने उनी गतिशील छन्, रूपान्तरणकारी छन् र उनमा त्यो एकदमै डगमेटिक भएर होइन जडतामा बस्ने कुरा देखिँदैन। त्यसो भएको हुनाले जो व्यक्ति चाहिँ जडतामा नै रुमेलेर बस्दैन त्यसलाई चाहिँ तपाईँको चाहिँ स्खलित भनेर भन्नुपर्ने अथवा तपाईँको चाहिँ अब के अरे एकदम भनेर भन्नुपर्ने अवस्था छैन।
असफल छैन। अघि एउटा कम्युनिस्ट नेतालाई, एउटा बौद्धिक नेता जसले 30 वर्षभन्दा बढी त कम्युनिस्ट आन्दोलनमा तपाईँ सहभागी हुनुभयो होला होइन, नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक पनि र पूर्व महासचिव पनि, जसले अहिलेको संविधानमा जनजातिको अधिकारलाई स्थापित गर्न तपाईँहरूले रोल मोडलको रूपमा काम गर्नुभयो होइन।
हजुर,
यो व्यक्तिलाई मलाई सोध्न मन लाग्यो, अबको राजनीति भनेको गगनको राजनीति हुन्छ, गगनको विचार भनेको नेपाली जनताको विचार हो। कङ्ग्रेसलाई जसरी त्यो जडबाट उनले परिवर्तन गरे, कङ्ग्रेसलाई सुधारे, संशोधन गरे, अब देशलाई चाहिँ गगन जस्तै परिवर्तनकारी विचारको प्रभावमा सशक्त भएको व्यक्ति चाहिन्छ भनेर भने पनि धेरै सुनिन्छ होइन। पहिला कङ्ग्रेसभित्रैकाले धेरैले मानेको थिएन, अहिले कङ्ग्रेसभन्दा बाहिरकोले पनि धेरैलाई त्यसलाई स्वीकारेर देखिन्छ होइन, विश्लेषकहरूले पनि त्यही। तपाईँले गगन थापालाई भन्नुपर्दा चाहिँ के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ उहाँको स्पिरिट चाहिँ?
गगनजी तपाईँको पुँजीवादी प्रक्रियाको सन्दर्भमा गगनजीको हिजो जडतामा उभिएको नेतृत्व थियो, त्यसलाई उनले परिवर्तन गरे। पार्टीलाई एउटा सुधारकको रूपमा उनी चाहिँ उपस्थिति भएको देख्छु म। तर नीतिगत रूपमा उनी त्यहाँभन्दा बाहिर जाने देखिँदैन, अझसम्म देखिएको छैन।
अहिले चुनावकै सिलसिलामा पनि योजनाबद्ध ढङ्गले आफ्नो भिडियो सन्देशहरू निरन्तर ल्याएर म आएँ भने यस्तो गर्छु यस्तो गर्छु, अब यो जरुरी छ भन्ने कुरा जुन ल्याइरहेछ नि प्रक्षेपण,
उनी त्यो उनको फ्रेमवर्क चाहिँ पुँजीवादी फ्रेमवर्कभन्दा बाहिर छैन। बीपी कम्तीमा पनि तपाईँको चाहिँ साम्य मार्क्सवादी धरातलकोमा टेकेर होइन पुँजीवादी लोकतन्त्रको कुरा गर्थे, तर गगन त्यहाँ के अरे गगनजी त त्यहाँ पनि हुनुहुन्न, उहाँ चाहिँ पुँजीवादी फ्रेमवर्कभित्रै नै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँ नेपाली श्रमजीवी वर्ग र उत्पीडित समुदायको को के अरे लाई केन्द्रबिन्दुमा राखेर उहाँको राजनीति बनेको छैन र बन्न सक्दैन पनि।
तर धेरैमा अहिले सामाजिक सञ्जाल र अन्य विश्लेषकहरूको टिप्पणीलाई साभार गर्ने हो भने अबको हर दलहरू चाहिँ गगनको नेतृत्वमा अब जाने देखिन्छ, एउटा मोडलको रूपमा भए अब राष्ट्रिय राजनीति नै गगनतिर तानिन्छ पनि भन्छन् नि।
त्यो सम्भावना छैन। किन भन्दाखेरि अब विश्वमा पुँजीवादी लोकतन्त्र आफै सङ्कटग्रस्त छ होइन, पुँजीवाद पनि सङ्कटग्रस्त छ, पुँजीवादी लोकतन्त्र पनि सङ्कटग्रस्त छ। जस्तो भनौँ न, अमेरिका अब पुँजीवादी शक्तिशाली राष्ट्र थियो, तर अहिले त उता क्र्यास हुने स्थितिमा पुगिसकेको छ होइन, कोल्याप्स हुने स्थितिमा पुगेको छ। अब त्यस्तै गरेर त्यो लोकतन्त्र जति जुन जुन ठाउँमा सबै ठाउँमा सङ्कट आइसकेको छ। त्यसकारण अब पुँजीवादी लोकतन्त्र त्यही रूपमा त्यो चाहिँ कहिलेको हो भन्दा 19औँ शताब्दीको हो नि त त्यो, अब त्यो चल्दैन, चल्ने अवस्था छैन। कतिसम्म भन्दाखेरि तपाईँको चाहिँ 20औँ शताब्दीको पहिलो तपाईँको चाहिँ दोस्रो तेस्रो दशकमा विकास भएको कुरा त अहिले चाहिँ नचल्ने अवस्थामा पुगिसक्यो। त्यसो भएको त्यहाँ हुँदैन। अब हामीले नयाँ ठाउँमा जानुपर्छ, त्यो कुराको चाहिँ अब बहस सुरु हुनुपर्छ।
अब देशभरको राजनीतिक माहौल सरगर्मी बढिरहेछ होइन, फागुन 21 त अन्तिम नै हुन्छ।
हजुर हजुर,
झापा 5लाई अलिक केन्द्रबिन्दु राखेर हेरिरहेछ नि, त्यहाँबाट केपी ओली फेरि निर्वाचित भएर आउने सम्भावना तपाईँ कति सहज देख्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा मैले यो अघिकै म गगनजीकै जोडौँ। त्यस कारण गगनजी उहाँको विचार चाहिँ अहिलेको राजनीतिक सङ्कटको निकास होइन, उहाँले दिनु सक्नु हुँदैन। अब कुरा रह्यो के अरे 5को, अहिले त्यहाँको जनताले परिवर्तन खोजेको छ। म भर्खरै मात्रै त्यही निर्वाचन क्षेत्रमा पुगेर फर्केको हुँ र त्यहाँ हेर्दा मैले के देखेँ भन्दाखेरि एउटा व्यापक सेन्टिमेन्ट छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब ओलीको नेतृत्व होइन, नयाँ नेतृत्व, तर नयाँ को भन्ने जनताले डिसाइड गरेको छैन। मैले के देखेँ भन्दाखेरि अस्ति एउटा हावाहुरी चलेछ होइन, अनि त्यो तर त्यो व्यक्ति त्यहाँ पुगिसकेपछि अनि जनताले थाहा पाए यो त हावा एकचोटिको के भन्छ भुमेरी परे मात्रै रहेछ, हामीलाई हावा त नियमित चल्ने स्वच्छ हावा चाहिन्छ भनेर अहिले जनता नयाँ तपाईँको चाहिँ चिन्तनमा लागिरहेको देखेको छु।
ए तपाईँ झापा नै गएर आउनुभयो?
म झापा त्यहीँ पुगेर आएको।
त्यहाँ तामाङ नै एकजना युवा उम्मेदवार हुनुहुन्छ, रञ्जित तामाङ, उहाँको अभियानमा सहभागी भएर आउनुभयो कि?
उहाँको अभियान राम्रो छ होइन, उहाँको अभियान राम्रो छ अनि उहाँले प्रयत्न गरिरहनु भएको छ।
ए
उहाँले मलाई लाग्छ अबको केही समय पछाडि त्यो एउटा उभारको रूपमा ल्याउने प्रयत्न गर्ने उहाँको प्रयत्न एकदमै छ होइन, राम्रो प्रयत्न गर्नुभएको छ र उहाँले डिबेट, हर डिबेटमा त्यसलाई अलिक वैचारिकरण पनि गर्नुभएको छ र राम्रो प्रयत्नमा र राम्रो प्रगति पनि गरिरहनु भएको छ।
भनेपछि झापा 5ले चाहिँ यसपटक चाहिँ ओलीको विकल्प चाहिँ खोजेकै हो,
खोजेको छ। त्यहाँ मैले एन्टी ओली त वेभै छ तपाईँको।
तर ए
कतिसम्म देखेँ भने मैले एमालेकै साथीहरू पनि भेटेँ, उहाँहरूको पनि के छ भन्दाखेरि चाहिँ उहाँ नआइकन यहीँको एमालेलाई उठाइदिएको भए हुन्थ्यो नि भन्ने मत पनि एकदम बलियो मत रहेछ त्यहाँ। जे होस् ओली नआइदिएको भए हुन्थ्यो भन्ने चाहिँ व्यापक छ।
ओलीको त्यो तपाईँले पाउनुभयो होइन? एउटा राजनीतिक रूपमा पाउनुभयो कि एउटा पूर्वाग्रही रूपमा चाहिँ हो यो?
होइन, राजनीतिक रूपमा हो, राजनीतिक रूपमा त्यो माहौल त्यहाँ छ।
राजनीतिक रूपमा त्यहाँको माहौल त्यो देखियो होइन, जनतालाई भेट्दा
एउटा राजनीतिक रूपमा के भने ओलीले त्यहाँ पैसा लगे तर त्यसको मिसयुज भयो होइन, त्यो एउटा त्यो छ, उठिरहेको छ।
त्यो प्रश्न नै उठिरहेछ। ए
उसको जस्तो उनले टावर बनायो नि, टावर बनाएको कामलाई एमालेहरूले पनि खुला रूपमा प्रशंसा गर्न सकेका छैन। कम्तीमा आफ्नो दलकोले गर्नु पर्थ्यो नि त होइन, त्यसको प्रशंसा छैन।
झापामै त्यसको प्रशंसा छैन। ओहो,
अनि त्यस्तै गरेर उनले के भने अलिकति बायस एटिच्युड पनि के हो भन्दाखेरि उनले स्रोत साधन लगे, त्यसमा चाहिँ खालि आफ्नो कार्यकर्ताको मात्रै पहुँच बढायो, त्यो अरूको नियन्त्रणमा अरूकोमा गएन। अनि त्यसो भएपछि चाहिँ सारा जनताको को चाहिँ अहिलेको चाहिँ कुरा के हो भन्दाखेरि ओलीले कन्टिन्यू गर्नु भनेको त्यही कुरा कन्टिन्यू गर्नु हो, त्यो हाम्रो पहुँचमा छैन भनेपछि आम जनता रुष्ट छन्।
निराश छन् अघि। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, मलाई सम्झिनु भयो चन्द्रजीलाई धेरै धेरै धन्यवाद। म त नेपाली जनतालाई पनि अब यो निर्वाचनको क्रममा नीति खालि व्यक्ति नहेर्नुहोस्, नीति र देशको लागि आवश्यक पर्ने जुन आवश्यकता छ देशको, त्यसको लागि कार्यक्रम पनि हेर्नुहोस्। त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीले हामीले लिएर आएको छौँ। हामीलाई मौका दिनुभयो भने यो देशमा नेपाली जनताको जीवनस्तरलाई क्रान्तिकारी रूपान्तरण गर्ने जिम्मा हामी लिन्छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता एवं समानुपातिक तर्फका उम्मेदवार परशुराम तामाङ हुनुहुन्थ्यो। उहाँसँग हामीले आसन्न निर्वाचन र निर्वाचनको सन्दर्भलाई जोडेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशमा आधारित रहेर केही राजनीतिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।